नमस्कार, माइन्डसिफ्ट विथ विनयमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको एपिसोड धेरै भावनात्मक छ। सायद सुन्दै गर्दा कसैको आँखा रसाउँछ, कसैलाई आफ्नो बुवाको सम्झना आउँछ र कसैलाई जीवनभर भन्न नसकेका शब्दहरू आज भन्न मन लाग्छ। हाम्रो समाजमा आमाको ममतामाथि हजारौँ गीत लेखिए, कयौँ कविता कोरिए। आमाको प्रेम चर्चा जताततै हुन्छ। आमा रुँदा संसार रुन्छ, यो सत्य हो। तर त्यही घरको एउटा यस्तो खम्बा पनि हुन्छ जसको थकान कसैले देख्दैन। हो, आज म त्यही व्यक्तिको कुरा गर्दैछु जसलाई हामी बुबा भन्छौँ। घरको एउटा यस्तो खम्बा जो भित्रभित्रै ढल्न लाग्दा पनि कहिल्यै म थाके भन्दैन। आमाको आँसु आँखाबाट बगेको सबैले देख्छन्, तर बुवाको आँसु मनभित्रै पग्लिएर रगत बन्छन्। उहाँको पीडा शब्द बन्दैन, उहाँको सपना आवाज बन्दैन, उहाँको सङ्घर्ष समाचार बन्दैन। तर परिवारको हरेक खुसीको पछाडि कुनै न कुनै बुबाको त्याग लुकेको हुन्छ। सानो छँदा हामीले बुवालाई फरक तरिकाले हेर्थ्यौँ। उहाँ हाम्रो हिरो हुनुहुन्थ्यो। उहाँले सबै कुरा गर्न सक्नुहुन्छ जस्तो लाग्थ्यो। हामीलाई केही चाहियो भने बुवाले व्यवस्था गरिदिनुहुन्थ्यो। त्यो बेला कहिल्यै सोचेनौँ उहाँले त्यो कसरी गर्नुभयो भनेर। मलाई अझै याद छ, दसैँ आउँदा हामी नयाँ कपडाको सूची बनाउँथ्यौँ। मलाई यो चाहियो, मलाई त्यो चाहियो। बुवाले हाँस्दै भन्नुहुन्थ्यो, हुन्छ बाबु, तिमीहरू छान, मेरो त पुरानै ठिक छ। त्यो बेला लाग्थ्यो उहाँलाई त नयाँ कपडा मन नपर्ने रहेछ। तर आज बुझ्दैछु उहाँलाई पनि मन पर्थ्यो। उहाँलाई पनि नयाँ जुत्ता लाउन मन लाग्थ्यो, उहाँलाई पनि साथीभाइसँग रमाउन मन लाग्थ्यो, उहाँलाई पनि आफ्ना सपना पुरा गर्न मन लाग्थ्यो। तर परिवारको खुसीभन्दा ठुलो उहाँको कुनै सपना थिएन। त्यसैले आफ्ना इच्छाहरूलाई जिउँदै गाडेर उहाँले हाम्रा खुसीहरूमा रङ्ग भर्नुभयो। आफ्ना जुत्ताका तलुवा घोट्दा पनि हाम्रा पाइला कहिल्यै नडगमगाउन् भनेर उहाँ पहाड झैँ अडिग भएर उभिनुभयो। हामीमध्ये धेरैले बुवाको त्याग निकै ढिलो बुझ्छौँ। जबसम्म हामी आफै जिम्मेवार हुँदैनौँ, उहाँको सङ्घर्षको गहिराई थाहा पाउँदैनौँ। विदेशमा बस्ने हामी नेपालीहरूको जीवनमा त झन् धेरै महसुस हुन्छ। हामी बिहान सबेरै उठ्छौँ, दिनभर आफ्नो जिम्मेवारी पुरा गर्न दौडिन्छौँ। कसैले 8-10 घन्टा काम गर्छन् भने कसैले परिवारको भविष्यका लागि 12-14 घन्टासम्म पसिना बगाउँछन्। कहिलेकाहीँ शरीर थाक्छ, मन थाक्छ, तर जब आफ्नो छोराछोरीलाई मुस्कुराएको देख्छौँ, सबै थकान हराएर जान्छ। त्यो बेला अचानक आफ्नो बुवाको याद आउँछ अनि मनले भन्छ, मेरो बुबाले पनि सायद यही गर्नुभएको थियो। फरक यति मात्रै हो, उहाँको सङ्घर्ष बुझ्न हामीलाई धेरै वर्ष लाग्यो। बुवाहरू अलि कडा स्वभावको हुनुहुन्छ। सानोमा हामीलाई धेरै गाली गर्नुभयो जस्तो लाग्थ्यो। कहिलेकाहीँ त मनैदेखि रिस उठ्थ्यो, बुवाले मेरो कुरा कहिल्यै बुझ्नुहुन्न। तर उमेर बढ्दै जाँदा थाहा भयो, बुवाको त्यो गाली घृणा थिएन, त्यो त चिन्ता थियो। बुवाको त्यो कठोरता रिस थिएन, त्यो त जिम्मेवारी थियो। नरिवल बाहिरबाट जति कडा हुन्छ, भित्र त्यति नै नरम र मिठो पानी हुन्छ। बुवा पनि त्यस्तै हुनुहुन्छ, बाहिर अनुशासन, भित्र अथाह माया। आमा रोएर आफ्नो पीडा हल्का गर्नुहुन्छ, तर बुवा, उहाँलाई त समाजले एउटा वाक्य सिकाएको छ, पुरुष रुँदैन। त्यसैले उहाँ आफ्नो पीडा कसैलाई सुनाउनुहुन्न। आर्थिक समस्या होस्, परिवारको चिन्ता होस्, ऋणको बोझ होस् वा भविष्यको डर, सबै कुरा एक्लै सहनुहुन्छ। दिनभरि परिवारको अगाडि मुस्कुराउनुहुन्छ, तर राति सबै सुतेपछि सिरानीतिर फर्केर चुपचाप आँखा पुस्नुहुन्छ। किनभने उहाँलाई थाहा हुन्छ, यदि घरको खम्बा नै कमजोर भयो भने सारा घर हल्लिन्छ। समय साँच्चै धेरै छिटो बित्छ। हिजो जस्तो लाग्छ, जसको औँला समातेर हामीले हिँड्न सिक्यौँ, जसको काँधमा चढेर मेलापात र बजार घुम्यौँ, जसले हाम्रो एउटा चोटमा आफूलाई हजार पटक दुखाउनु भयो, आज त्यही काँधहरू बिस्तारै झुकिरहेका छन्, त्यही कपालहरू सेताम्मे भइरहेका छन्, त्यही आँखाहरू कमजोर हुँदै गएका छन्। तर दुःखको कुरा के छ भने उहाँहरू बुढो हुँदै गइरहनु भएको छ र हामी आफ्नो जीवनमा व्यस्त हुँदै गइरहेका छौँ। विदेशमा बस्ने हामी धेरै नेपालीहरूको पीडा यही हो। हामी पैसा कमाउन हजारौँ माइल टाढा आयौँ, घर बनायौँ, गाडी किन्यौँ, बैङ्क ब्यालेन्स बढायौँ, तर कहिलेकाहीँ बुवाको उमेर घट्दै गएको याद गर्नै बिर्सियौँ। नेपालमा उहाँहरू फोनको घन्टी कुरेर बस्नुभएको हुन्छ। हामी भने आज व्यस्त छु, भोलि फोन गर्छु भन्दै दिन काटिरहेका हुन्छौँ। संसारमा सबै कुराको विकल्प हुन सक्छ। जागिर फेरि पाइन्छ, व्यवसाय फेरि गर्न सकिन्छ, पैसा फेरि कमाउन सकिन्छ, तर एकपटक गुमेका आमा बुवा कहिल्यै फर्केर आउँदैनन्। त्यसैले उहाँहरू जीवित छँदै समय दिनुहोस्। दिनको 5 मिनट भए पनि फोन गर्नुहोस्, उहाँको छेउमा बसेर सोध्नुहोस्, बुवा आज कस्तो छ? विश्वास गर्नुहोस्, त्यो प्रश्नले उहाँलाई संसारकै सबैभन्दा धनी मान्छे बनाइदिन सक्छ, किनभने उहाँलाई पैसाभन्दा धेरै हाम्रो समय चाहिएको छ, हाम्रो सम्मान चाहिएको छ, हाम्रो माया चाहिएको छ। यदि तपाईँका बुवा आज पनि तपाईँको साथमा हुनुहुन्छ भने कृपया आजै उहाँलाई फोन गर्नुहोस् र भन्नुहोस्, बुवा तपाईँले मेरा लागि गर्नुभएको सबै त्याग र माया म कहिल्यै बिर्सिने छैन, धन्यवाद। सायद त्यो एउटा वाक्यले उहाँको दिन मात्र होइन, उहाँको मन नै उज्यालो बनाउन सक्छ। र यदि तपाईँका बुवा आज यो संसारमा हुनुहुन्न भने उहाँले सिकाउनु भएको मूल्य, संस्कार र सङ्घर्षलाई सम्झिनुहोस्, किनभने मानिस एक दिन टाढा जान सक्छ, तर उहाँले दिएको शिक्षा र माया कहिल्यै टाढा जाँदैन। अन्तिम सत्य, बुवाको मूल्य उहाँसँग बिताउन बाँकी समयले होइन, उहाँले हाम्रो लागि बिताइसक्नु भएको जीवनले निर्धारण गर्छ। धन्यवाद।